We need to set an example जस्तै हामीले एउटा उदाहरण सेट गर्नुपर्नेछ र यो उदाहरण हामीबाटै सुरुवात हुनुपर्नेछ।
कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन।
केपी ओली पक्राउ।
जन्म्या छैन। सो सर्वप्रथम तपाईँहरूलाई सबैलाई स्वागत छ हाम्रो च्यानल फ्यासन क्यामेरा युट्युब च्यानलमा। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि यस्तै कमेडी भिडियोहरू अनि रियाक्सन भिडियोहरू हामी लिएर आइ नै रहेको छ। सो भिडियोलाई स्टार्ट गरौँ। डन।
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ केपी शर्माको फ्यान फलोइङ यति धेरै छ कि हिजो नै उहाँलाई एरेस्ट गरेपछि आज हेर्न सक्नुहुन्छ उहाँको फ्यान फलोवरले पुरा जुलुस निकालेको छ।
बापरे।
केपी ओलीलाई पक्राउ गरिएको कुरामा साथ छ कि छैन?
त्यो कुरा मलाई थाहा हुन्न हजुर।
थाहा हुँदैन।
बिन्दास।
कानुनले गर्छ जे गर्छ।
प्रतिशोध भयो भनेर अब आन्दोलन गर्ने भन्दैछ नि एमालेहरू।
जेसुकै गर्नु थाहा छैन।
रातारात केपी ओलीलाई पक्राउ पर्यो नि महावीर सर, के भन्नुहुन्छ?
साथ चाहिँ हुनु पर्यो कि सही कामको लागि साथ दिनु पर्यो।
सही कामको लागि साथ दिने हो, खराब कामको लागि लात दिने हो।
ओ my God, सही हो।
आमा, यो आज यो पक्राउलाई कसरी के भन्नुहुन्छ?
हामी लडे जस्तो नाटक गरौँ, हामी पक्राउको सुतौँ अनि नाटक गरौँ, हामी लडे जस्तो नाटक गरौँ।
ल, अनि यो आन्टी त अहिले भर्खर त्यहाँनिर ग्रुपमा थियो होइन र? क्यामेरा तेर्सा, क्यामेरा तेर्सा, म गएर लडिहाल्छु भनेको हो क्या हो? ए तेरिका, यो त अति भयो यार। हैट, लाज, हेर्नेलाई पनि लाज यार।
प्रहरीले पनि दम्म भयो, गेट तोडेर अब सुतिरहेको मान्छे ओछ्यानमै पुगे गिरफ्तार गर्न भन्ने कुरा छन्, के हो यो?
अब हो, त्यही त गैर कानुनी भयो नि।
अनि यो बुनु कति वर्षको उमेरको र भने? म त सानो देख्छु त यार।
शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो?
मलाई थाहा छैन भन्दा।
सरकारले गोली हान भनिसके।
ध्यात, पागल। कस्तो होइन, सानो छैन र भने त्यो बुनु त यार। राजनीतिकले यस्तो है, यो उमेरमा चाहिँ राजनीतिक कुरालाई लिएर यसरी बोल्नु चाहिँ राम्रो होइन क्या। उसको प्यारेन्ट्सहरूले, उसको अभिभावकले चाहिँ के हेरेर बसेका, उसको पढ्ने बेला हो क्या। तीमाथि अब विद्यार्थी सङ्घहरू चाहिँ खारेज गरिरहेछ बालेन सरकारले है, किनकि अब विद्यार्थीहरूको त्यो अहिले जति पनि पढाइदेखि लिएर हरेक कुराहरू चाहिँ त्यसले धेरै नै त्यसले चाहिँ अब जे भनौँ न छेकिरहेछ नि त पढ्ने कुराहरू, किनकि अब विद्यार्थी उमेरमा चाहिँ ऊ राजनीतिमा छिरिरहेको हुन्छ। अनि उसले चाहिँ पढाइभन्दा पनि आन्दोलन द्वन्द्व बेसीहरू सिक्ने, क्रान्ति सिक्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो हटाइरहेछ। यो बहिनी अब यो अघिको लडेको हामी होइन यो।
सुमन गुरुङले गोली हान भनेर आदेश दिइसकेको छ। ओके टोकेमा
ए अँ
हामीले सुनेका
गृहमन्त्रीले ओके टोकोमा आदेश दियो अरे गोली हान भनेर।
एउटै हो सुँगुर र बुङ्गुर कति।
बा कडा।
डिप्रेसन।
होइन, यस्तो यस्तो चाहिँ यो भनौँ न अब जोसहरू है, अनि यतिको चाहिँ अब हुन्छ नि अब कुनै आन्दोलनमा गर्ने यतिको अगाडि बढेर चाहिँ पुरै अब यो जुन जोस जागर हुन्छ नि यो त्यत्तिकै त आउँछ जस्तो मलाई त लाग्दैन। त्यसै क्या बिना स्वार्थ चाहिँ कसैले पनि त्यो यति साह्रो चाहिँ एग्रेसिभ भएर चाहिँ अगाडि चाहिँ बढ्दैन होला क्या। दालमै कुछ काला केही न केही त पाउँछ र बढ्छ होइन र भने। ज्यानको माया कसलाई हुँदैन, त्यो पनि अब घरको काम छोडेर त्यत्तिकै हावातालमा को निस्किन्छ र भने। टट ठोक्दै हुन्छ गोली। बडो बडो गाह्रो छ लागेको बानी छुटाउन। मा ल यतिखेर चाहिँ पुरा के हो यो चाहिँ के गरे क्या यो गर्नेलाई भन्दा हेर्नेलाई लाज क्या, पकडेर बाटैबाट हान्नुपर्छ यस्तोलाई चाहिँ। ए सरी, कान काट्ने आन्टी होइन?
यो आन्दोलन कहिलेसम्म हुन्छ दिदी?
यो बहिनीलाई देखेर म छक्क परिरहेको छु।
जी ओहो, हजुर त भाषा त सानैदेखि कडा हुनुहुँदो रहेछ। अहिले त KP Oli I love you I love you भन्दै बस्नु, अब केपी ओली त जेल।
यो मान्छेको हँसाइ।
A few moments later.
क्रान्ति गर्न आएको होला। यस्तो नानीहरूलाई अगाडि बढाएर हिँड्ने जति पनि पछाडिको प्यारेन्ट हुन त अब यसरी आइसकेपछि त्यो जति पनि मान्छेहरू छन् है, जति पनि व्यक्तिहरू छन्, यिनीहरू सही मान्छे त होइन भन्ने कुरा यतिको पनि बुझिन्छ। तर पनि आफू सँगसँगै यस्तो मसिनो नानीहरूलाई चाहिँ आन्दोलनमा लिएर हिँडिन्छ र भने अनि छैन, दिमागै छैन, कहाँबाट हुन्छ यार? आफ्नै छोराछोरी बराबरको उमेरको नानीहरू होइन भने यस्तो नानीहरूलाई त यही उमेरमा चाहिँ यसरी छिराएर हिँडिन्छ, यसरी आन्दोलन द्वन्द्व गर्न सिकाएर, क्रान्ति गर्न सिकाएर पढ्ने उमेरमा गोबर भरेको दिमागहरू यार।
कारबाही गर्ने भनेर त तिमीलाई केपी बाला जेन्जीमाथि गोली हान्ने आदेश दिएको आरोपमा पक्राउ गरेको हो त। भदौ 23 गते ठ्याक्कै तिमी जस्तै स्कुल ड्रेसमा हिँडिरहेका बच्चाको टाउकोमा ड्याङ ड्याङ गोली हानेको त याद होला नि।
हो यार, सम्झिँदै।
भेडाहरू घर फर्किन थाले। गोठमै पाठापाठी छोडेर आएका आमाहरू चाहिँ अलि हतारमा थिए।
कसरी हाम्रो अध्यक्षलाई प्रतिशोध साधेर समाइस्? तँलाई तेरो कुर्सीबाट हटाउने ल्याएको त हामी नेपालको एमालेको कार्यकर्ता राख्छौँ।
म तेरो गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ।
मान्छेलाई चाहिँ म मान्छे भनेर अहिले त अब माननीय गृहमन्त्री
नेताहरू जनतालाई दुःख दिन्छु, कसैलाई छोड्दिनँ। यो हेक्का राख्नु, कहाँ कहाँ भाग्नु छ भाग्नु।
Nice walk.
Chance खोजेर भनी जान्छु म।
मैले त्यतिखेर आवेशमा आएर धेरैजना भने एक एकजनालाई म छोड्दिनँ भनेर भनेको थिएँ होइन। अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ। अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ। जय गोर्खा, जय घन्टी,
जय गोर्खा। माननीय हाम्रो गृहमन्त्रीज्यूलाई सल्युट।
अहिले भगते एउटा बोयफ्रेन्डले पनि छोड्थ्यो ल,
छैन होला, छैन होला, बोयफ्रेन्ड त छैन होला, सानो देख्छु त म।
And the Oscar goes to
अब मेरो देश विदेशीले लाने भयो, मेरो देश अब विदेशले लाने भयो।
होइन, मैले यो एउटा नबुझेको कुरा चाहिँ नेपालमा चाहिँ अब भनौँ न एउटा पक्षले अर्को पक्षलाई आरोप लाउने चाहिँ यही विदेशी दलाल अनि विदेशीले लान्छ देश, यही रहेछ क्या। जसले जसलाई आरोप लगायो पनि त्यही छ क्या। अनि त्यो भनेपछि सजिलो हुन्छ नि त, त्यसको त केही त्यसको निष्पक्ष केही देखिने कुरा छैन नि त। ओ हो र, जस्तै अब हो र, अब भुइँचालो आउँछ अरे भने जस्तो क्या। अनि त्यो भन्दै सक्यो के, के बोले, कसले लान्छ त?
त्यसलाई त लानै पर्ने हो।
मलाई कति खुसी लाग्यो, उठ्नुपर्छ।
हेर्नु, बालेनले एकदम राम्रो गर्छ, तपाईँहरू जस्तो युवाहरूको दिन
दिन आयो अब।
बालेन सरकार।
हाम्रो 92वटा च्याप्टर छ, सबैमा जेन्जी नै जेन्जी छ, मै मात्र नजेन्जी हो। तपाईँ पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या।
लडेको हो पनि।
गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो।
हो सही।
मैले दसैँका लागि ल्याएर राखेको पैसा थिए, 3टा दसैँ अगाडि केही पैसा नयाँ नोटहरू 20का 50का थिए, त्यसका एक एकवटा बन्डिल ल्याएर यहाँ फुर्र उडाएर सँगसँगै फोटो खिचिराखेको थियो। यो प्लानमा थियो।
भाइ साहब कुछ ज्यादा नहीं हो गया? मतलब कुछ भी।
हो रहेछ त नि यार।
Show you action.
Oh action action.
उठ सानो उज्यालो
कतिखेर को पक्रिन्छ थाहा नै हुँदैन, अहिले त यस्तो बवाल भइरहेछ।
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा। पहचाना मुझे?
पक्राउ होइन, उहाँ आफै जानुभयो। पक्राउ होइन, उहाँ आफै जानुभएको। उहाँ आफै जानुभएको।
ओहो।
प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु होला।
रमेश।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेका छन्। प्रहरीले ओलीलाई भक्तपुर स्थित गुन्दुबाट आज बिहान पक्राउ गरेको हो।
यस्तै टेन्सन भयो, यस्तै टेन्सन हुँदा पनि बेहोस हुँदिनँ।
बुढेसकालमा हेर त अनि यार, तनाव हुँदैन।
यो सुडान फताहालाई त अब मैले जानेको छु।
ल, कसले बनाएको एआई हो के यो? यो भिडियो हेर्दा चाहिँ मलाई त भैलेनी आयो आगो न भने जस्तो त्यो भाइब्स आइरहेछ क्या। सबै छोरी मान्छे, छोरी मान्छे, अनि त्यो त्यति एनर्जी पनि छैन। अनि ओइ भैलेनी आयो आगो न, बडाले कुरा राख न, त्यो हेरौँ ल यहाँ। ए।
बाटबटनी चोर्ने चोरहरू कहाँ छन्?
भैलेनी आयो आगो न।
त्यो सुदन गुरुङ भन्नेलाई घिसार्न पर्यो भने एमाले चाहिँ 2 दिन पर्खिन पर्छ भनेको।
अनुमानै। हो रहेछ।
गर्दै हिँडिरहेको छ।
हो रहेछ, हो रहेछ, अहिले निकालिदिइरहेछ।
चिया खानुभयो त?
रवि लामिछानेलाई पनि यसै गरेर लगाएको छ होइन पहिला?
उसलाई पक्राउ गर्नु ठिक हो कि होइन?
ए।
खासै हेर्दा त पूर्व प्रधानमन्त्री हो, पक्राउ चाहिँ गर्नु नहुने हो, तर
जेनजीको आन्दोलनमा सबैभन्दा बेसी ल्याङल्याङ गर्ने मान्छे होइन र भने तट।
पक्राउ गरे, पक्राउ गरेपछि सबैलाई पक्राउ गर्नु पर्यो के?
अब हो, त्यही त गैरकानुनी भयो नि। शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो? कसरी शनिबारको बिहान पक्राउ पुर्जी कसरी जारी भयो? शुक्रबार जारी भएको भए शुक्रबार किन गरिएन?
अब स्कुलमा पढ्ने बानी, शनिबार छुट्टी हुन्छ भनेर बहिनीले सम्झेको होला। सो आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? मलाई त एकदमै रमाइलो लाग्यो। सो अहिले भइरहेको जुन जेनजी आन्दोलन पश्चात अहिलेको जुन हाम्रो बालेन सरकार, जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ हुनुभएको छ, अनि अहिलेको हाम्रो प्रधानमन्त्री बालेन सरकार, बालेन शाह र गृहमन्त्री सुदन गुरुङले गरिराख्नु भएको कामहरू तपाईँलाई के कस्तो लागिरहेको छ र अन्य सबैले काम गरिराख्नु भएको छ, तर पनि दुईजना व्यक्तिको चाहिँ चर्चा अलिक बेसी भएको कारणले गर्दाखेरि चाहिँ उहाँको कामहरू तपाईँलाई अहिले भइरहेको रिसेन्टली एकदमै फास्ट कामहरू ड्याक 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 भइरहेको छ। सो तपाईँलाई यो विषयमा तपाईँको आफ्नो ओपिनियन के छ, तपाईँको विचार चाहिँ यो सरकारसँग कस्तो रहेको छ कि अहिले गरिरहेको कामहरू चाहिँ एकदमै राम्रो भएको छ र यही रफ्तारमा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ भने कमेन्ट गर्न नभुल्नुहोला, अथवा तपाईँलाई होइन ठिक छैन जस्तो लाग्छ भने पनि कमेन्ट गर्न नभुल्नुहोला। र अहिलेको सरकारलाई तपाईँले आफ्नो आफ्नो ओपिनियनबाट आफ्नै विचारले चाहिँ केही सल्लाह सुझाव राख्न चाहनुहुन्छ भने कमेन्ट मार्फत राख्न नभुल्नुहोला। र कुन ठाउँबाट हेरिरहनु भएको छ, कहाँबाट हेरिरहनु भएको छ, त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। सो भिडियोको अन्तिमसम्म रहिदिनु भएकोमा धन्यवाद। फेरि पनि हामी यस्तै भिडियो लिएर आइ नै रहन्छौँ, तर अन्त्यमा फेरि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। So bye bye.